साउन महिनामा चाहिँ महापोखरीमा स्नान गरेर सिद्ध बाबाको दर्शन गर्ने यो परापूर्वकालदेखि यही चलन चल्दै आएको छ र एकादशीमा खास गरी पोखरीमै मेला लाग्ने र पोखरीकै जल स्नान गरेर अनि एकादशी मेला चाहिँ चल्दै आएको यो परम्परा चाहिँ चल्दै आएको छ।
पोखरीमा स्नान गरेपछि आफ्नो पाप पखाल्ने पनि धार्मिक विश्वास होला हाम्रो।
पोखरीमा स्नान गरेपछि आफूले गरेका पापहरू नष्ट हुने र धर्म को नाममा धर्म कमाउने, पोखरीमा स्नान गरेपछि पापहरू नष्ट हुने र आफूले पुण्य कमाउने भन्ने यो विश्वास चाहिँ छ।
नमस्ते, म छवि पाण्डे, मेरो घर रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 बलतमघाँस पर्छ। विशेष गरी यो रेसुङ्गा शृङ्ग ऋषिले तपोभूमि, शृङ्ग ऋषिको तपोभूमि यो रेसुङ्गामा साउने औँसी र यो कार्तिके ठुली एकादशीमा विशेष महत्त्व लाग्ने गर्छ। साउनभरि यहाँ चाहिँ यो रेसुङ्गा वरिपरिका बसोबास गर्ने बासिन्दाहरूले सिद्धको मन्दिरमा आएर चाहिँ दुधको धार दिने अनि चाहिँ पाखराहरू चढाउने गर्नुहुन्छ भने यो ठुली एकादशीमा यहाँ यो गुल्मी, अर्घाखाँची, पाल्पा, प्युठान लगायत अहिले लमजुङसम्मबाट चाहिँ अतिथिहरू यहाँ आउनुभएको छ। यो रेसुङ्गाको महत्त्व यो धेरै तीर्थहरूबाट यहाँ यो जल ल्याएर यो पोखरीमा चाहिँ मिसाइएको छ र यो पोखरीको जलले स्नान गरिसकेपछि हामीले गरेका सम्पूर्ण पापहरू चाहिँ नष्ट हुन्छन् र हामीले चाहिँ जुन कुमार्गमा हिँडेका छौँ त्यसलाई सत्मार्गमा हिँडाउने चाहिँ काम हुन्छ भन्ने यहाँको एउटा ऐतिहासिक महत्त्व भएको कारणले पनि श्रद्धालु भक्तजनहरू टाढा टाढाबाट यहाँ आउने गरिन्छ। यो एउटा चाहिँ तपोभूमि हो र यसलाई पहिलाभन्दा यो अहिले धेरै व्यवस्थित भएको छ र कालान्तरमा यसले चाहिँ एउटा चाहिँ प्रसिद्ध र अत्यन्तै चाहिँ महत्त्वपूर्ण चाहिँ पर्यटन क्षेत्रको रूपमा चाहिँ जानेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र यहाँको जसले स्वच्छ मनले यो पोखरीमा आएर चाहिँ स्नान गर्ने अनि चाहिँ यहाँको चाहिँ मन्दिरहरूको दर्शन गर्ने गर्छ र यहाँ वर माग्ने गर्छ, उसले चाहिँ प्राप्त ती वरदानहरू चाहिँ प्राप्त गरेका चाहिँ गर्ने गर्दछ र घरमा चाहिँ सुख शान्ति हुने, लक्ष्मीले बास गर्ने, सरस्वतीले बास गर्ने हुन्छ। धन्यवाद।
आधार आवश्यकता पुरा गर्न सक्ने पर्यटकको वृद्धि होला अथवा
विशेष गरी हामी यो रेसुङ्गामा वर्षमा 3-4 पटक चाहिँ न्यूनतम पनि हामी यहाँ आउने गर्छौँ र बाहिरबाट आउने पर्यटकहरूको लागि एउटा चाहिँ जति सक्दो लामो समयसम्म भुलाउने ठाउँ चाहिँ अझै चाहिँ त्यति बनिसकेका छैनन्। यहाँ राम्रा खालका होटलहरू बन्यो भने अहिले भर्खर मात्र चाहिँ पौवा होटलले चाहिँ एग्रिमेन्ट गरेको छ र अब यहाँ त्यो पौवाले चाहिँ राम्रो गर्यो भने यहाँ चाहिँ भक्तजनहरू, यहाँ आउने श्रद्धालुहरू, पर्यटकहरूलाई चाहिँ बसाल्न सकिन्छ। यहाँ आउने मान्छेहरूलाई चाहिँ बसाल्नको लागि लामो समयसम्म चाहिँ यहाँ घुमफिर गराउनको लागि एउटा चाहिँ बाटो, अहिले यो निर्माणाधीन जुन बाटो छ यो बाटो तत्काल चाहिँ सम्पन्न गरियो भने तम्घासदेखि यहाँ आउनुलाई चाहिँ 15-20 मिनटमा चाहिँ गाडीमा आउन सकिन्छ र सहज पनि हुन्छ। र अर्को चाहिँ यसको प्रचार प्रसारको लागि यहाँको जुन संरक्षण समितिले जसरी काम गर्दै आएको छ त्यसलाई अझै थप एउटा चाहिँ प्रत्येक चाहिँ यसका सम्बन्धित जस्तै तीर्थस्थलहरूमा यहाँका नजिकका चाहिँ जिल्लाहरूमा यो बढी चाहिँ पर्यटक आउने जिल्लाहरूमा यो रेसुङ्गाको बारेमा चाहिँ होर्डिङ बोर्डहरू राख्ने, जस्तै सन्धिखर्कमा आएको मान्छेलाई रेसुङ्गा जाउँ, पाल्पा आएको मान्छेलाई रेसुङ्गा जाउँ, अनि भैरमथान सिद्धबाबा आएका मान्छेहरूलाई चाहिँ रेसुङ्गा जाउँ भन्ने खालको एउटा चाहिँ भावना जगाइदिने खालका चाहिँ होर्डिङ बोर्डहरू राख्ने, प्रचार गर्ने र जति पनि यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू आउनुहुन्छ उहाँहरूलाई यो रेसुङ्गाको चाहिँ एउटा सिद्धबाबा लेखेको चाहिँ एउटा सानो चाहिँ कपडाहरू अनि यहाँका ध्वजाहरू लगेर चाहिँ घरमा राख्न दिने, राख्ने र सँगसँगै यहाँका चाहिँ यो बुकलेटहरू तयार गरेर सबै मान्छेहरूलाई चाहिँ यहाँको बारेमा लेखिएका बुकलेटहरू तयार गरेर हातमा हालिदिने काम गरियो भने यो चाहिँ अझै व्यापक हुन्छ जस्तो लाग्छ। र सँगसँगै जुन अहिले एउटा रेसुङ्गा करिडोर बन्दैछ, यो गौडाकोटदेखि यो पराल्मी रातामाटा बलिथुम हुँदै तमघास जाने चाहिँ एउटा चाहिँ बाटो बन्दैछ, पोखरी आउने बाटो बन्दैछ। यसलाई फेरि यी सबै साबिकका गाविसहरूबाट जोडेर अनि ट्र्याकिङ मार्ग पनि जस्तै उपल्लो तमघासदेखि अनि यो गर्जुरा मैरीदेखि अनि भाडगाउँबाट यी सबै ठाउँबाट चाहिँ एउटा हाम्रो ट्र्याक बनाइदिने हो भने भोलि तमघास आएको पर्यटक रेसुङ्गामा एक घुमेर फेरि बलिथुम गएर बासा बस्ने, त्यहाँ होमस्टेहरू बन्ने खालको चाहिँ वातावरण बनोस्। र ती कुराहरूमा चाहिँ यहाँको चाहिँ एउटा नगरपालिकाले, रेसुङ्गा नगरपालिका, जिल्ला समन्वय समिति र जिल्लाका सम्बद्ध निकायहरूले रेसुङ्गालाई चाहिँ अगाडि बढाउनको लागि एउटा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफल बनाएर गुरु योजना तयार गरेर चाहिँ अगाडि बढ्ने हो भने रेसुङ्गाले चाहिँ पक्कै पनि चाहिँ राम्रो रूप लिन्छ। र रेसुङ्गा हामी गुल्मेलीहरूको मात्रै नभएर नेपालकै चाहिँ एउटा गहना हो। राजा चाहिँ दशरथलाई सन्तान नहुँदाखेरि यहाँको बुटी लिएर गएर खाइसकेपछि, यहाँको बुटी खाइसकेपछि चाहिँ जुन चाहिँ एउटा समागम भयो, त्यसबाट चाहिँ राजा दशरथलाई चाहिँ चार भाइ सन्तानहरू जन्मेको इतिहास छ। त्यसैले निसन्तानहरूलाई पनि यहाँ आएर चाहिँ स्नान गर्ने, यहाँका चाहिँ जलसेचन गर्ने, यहाँका चाहिँ दर्शन गर्दाखेरि चाहिँ सन्तान भएको र नबोल्ने सन्तानहरूलाई पनि जुन चाहिँ रामले बाण हानेर चाहिँ निकालिएको कुवा छ, त्यहाँको चाहिँ पानी खाइसकेपछि ती नबोल्ने सन्तानहरू पनि चाहिँ बोल्छन् भन्ने यहाँको चाहिँ किंवदन्ती छ। त्यसअनुसार यी कुराहरूलाई चाहिँ अलिकति चाहिँ व्यापक रूपमा प्रचार गर्नको लागि जुन चाहिँ संरक्षक समितिले चाहिँ काम गर्दै आएको छ, यसलाई अझै व्यापक रूपमा समितिले मात्रै नभएर यो चाहिँ रेसुङ्गाको सबै वरिपरिका मान्छेहरू अनि गुल्मीवासीहरू र सम्बद्ध यो चाहिँ हिजो चाहिँ जसले यो रेसुङ्गालाई संरक्षण गर्नको लागि लागि परे, पुराना चाहिँ जुन चाहिँ लागि परे ती व्यक्तिहरूका चाहिँ सन्तानहरू समेत लाग्ने हो भने यो रेसुङ्गालाई पक्कै पनि चाहिँ अगाडि बढाउन सकिन्छ।
धन्यवाद।
भयो, मेरो त अफ।
यो कार्तिक महिना
म प्रश्न सोध्छु, जुन यो साउने मेलामा रेसुङ्गामा चाहिँ किन आउने, यहाँको महत्त्व के छ?
यहाँको महत्त्व ठुलो महत्त्व छ। यहाँ यो पोखरीमा स्नान गर्नाले पाप कटिन्छ। यहाँ चार धामको जल ल्याएर यहाँ राखिएछ। यहाँको जलले नुहाउनाले
सम्पूर्ण रोग व्याधि तथा
सम्पूर्ण रोग इत्यादि सब ठिक हुने हुनाले यो कार्तिकको ठुला एकादशीलाई महत्त्व दिएको छ।
यहाँको महत्त्व अब मलाई भन्दा मभन्दा अलिकति अग्रज व्यक्तिहरूलाई थाहा होला। मैले बुझेअनुसार यहाँको एकदम एकादशी मेलामा एकदम महत्त्व छ। हेर्नुहोस्, यहाँ अब राम लक्ष्मण उहाँका बुवा दशरथ चन्द्र पनि यहाँ रेसुङ्गामा आएको भन्ने किंवदन्ती अनुसार यो रेसुङ्गाको एकदम महत्त्व छ। अब यसलाई चाहिँ हामीले महत्त्वका साथ पालन गरेर
अझै यहाँ के कस्ता विकासका पूर्वाधार योजनाहरू बनाउन सकियो भने यहाँ रेसुङ्गामा थप पर्यटकहरू भित्रेलान्?
यसमा त हेर्नुहोस् कस्तो छ भने अब पर्यटक भित्रिनका लागि सबैभन्दा पहिला कुरा पर्यटकहरूले कस्तो खालको वातावरण हेर्न चाहन्छन्, पुरातात्विक भन्छ पर्यटकले हेर्नको लागि। रेसुङ्गामा भएका विभिन्न पुरातात्विकलाई हामीले संरक्षण गरेर राखेका छौँ। त्यही संरक्षणलाई पुरातात्विक विभागले पनि हामीलाई ती संरक्षण विभूतिहरूलाई चाहिँ संरक्षण गर्नका लागि उनीहरूले सहयोग गर्यो भने चाहिँ पर्यटक भित्रिने सम्भावना धेरै छ। हेर्नुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कस्तो चलिरहेछ दाजु व्यापार?
हजुर,
कस्तो चलिरहेछ व्यापार?
व्यापार एकदम ओके छ।
हुन्छ। कति कमाइ भइसक्यो? कति कमाइ भइसक्यो? 1 लाख रुपियाँ रातदेखि। त्यस राम्रै भइरहेछ।